भन्दा अगाडिका नेता त ज्यान बाँचो, यी नेताको त ज्यान पनि बाँच्दैन। हेर्दै जानुहोस्, जनतामा सडकमा चौबाटोमा राखेर जनताले यिनीहरूलाई छाला लुच्छन्, छाला। ती 17,000का हत्यारा, तिनीहरूका पीडित कति छन्, ती घाइते कति छन्? माओवादीको द्वन्द्वमा घाइते भएका मान्छे भारतमा मागेर खान्छन् अरे। तपाईँ एउटा मतलब सडकमा राख्छन्, हेर्नु, छाला तारेर मार्छन्।
यी नेताहरूलाई सडकमै बिच सडकमा राखेर छाला तारेर मार्न पर्ने स्थिति आइसक्यो।
17,000 मान्छे मार्दा भयो, यिनीहरूलाई बाँकी राख्छन् मान्छेले। म एउटा घटना सुनाउँछु। त्यही कारणले पुष्पकमल दाहाल 82 जना सुरक्षा फौजको निगरानीमा बसेका छन्, सेक्युरिटीमा। न्यु रोडबाट रत्न पार्क सेक्युरिटी नगरी आऊ त, अनि म महान नेता भनौँला। सेक्युरिटी नराखिकन भन्दैछु म, जनताका नेता, खुला चुनौती।
जनताको नेतालाई यो खुला चुनौती तपाईँको भनेको
पिपल बोर्डबाट रत्न पार्क सेक्युरिटी नराखिकन आएर हिँडेर देखाउ त। उनकी छोरी हारेकी चुनाउ, ती कार्यकर्ता हामीसित छन् अहिले। भेनमा बसेर, एम्बुलेन्समा बसेर राति राति पैसा बाँडेर जितेको। त्यहाँ मान्छे के भन्छन्, सिक्री बाँडेको छ अरे, सिक्री, एक भोटलाई एक सिक्री, सुनकै।
सुनकै। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सङ्घीयता चाहिँ घाँडो भयो भन्ने कुरा पनि उठिरहेछ मान्छेलाई, तर यस बिचमा मान्छे कति धेरै लालायित हुन् क्या, यहाँ राजधानी चाहियो भनेर मारामार छ अहिले बुटोलमा, दाङमा खुसियाली, बुटोलमा रुवाबासी।
होइन,
कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यो स्वाभाविक किन छ भने बुटवलमा राजधानी भयो भने त्यहाँका मान्छेलाई सुविधा भयो, घर जग्गाको भाउ बढ्यो, डेरा धेरै लाग्न पाउँछ, आफूले केही काम गर्नु पर्यो भने टाढा जानु पर्दैन। अब त्यहाँबाट दाङको भालुवाङमा लगिदिएपछि त त्यहाँसम्म पुग्नु पर्यो। त्यो त कस्तो हुन्छ भने त्यो उजाड भूमि जस्तो हुन्छ। त्यसैले यो फेरि कस्तो बिगारे भने यिनीहरूले हिजो चुनाव लड्दा हरेक ठाउँका संसदका उम्मेदवारले यही ठाउँमा राख्छु भनेर भाषण गरे, मसला बनाए।
मसला बनाएको छन्, चुनावको मसला बनाएको छन् त्यहाँ।
अब यही बुटवलको भन्नुहोस् न, अहिलेका कम्युनिस्ट पार्टीका महासचिव पौडेलजीले के भने भने यही बुटवलमा हुनुपर्छ, म बुटवल कायम गर्छु, काङ्ग्रेसले दाङ लाँदैछ।
चुनावी प्रचारको त्यो पोस्टरमै त्यही बनाएका छन्, बुटोललाई प्रदेशको राजधानी बनाउनको लागि विष्णु पौडेललाई मतदान भन्ने त्यो पोस्टर अहिले भाइरल भइरहेछ।
हो हो हो। अब उनी चाहिँ कम्युनिस्ट पार्टीको महासचिव, स्थायी समितिको सदस्य, उनले भनेको कुरो पनि भएन। अब उनी पनि भित्रभित्र त्यो चाहिँ आगो लाउनेमा उनी पनि संलग्न होलान्। अब अर्को तुलसीपुरका मान्छेले चाहिँ अहिले कस्तो भयो भने तुलसीपुरको मान्छेको पनि भएन, भालुवाङमा ल्यायो। भालुवाङमा चाहिँ गाउँपालिका मात्रै छ, नगरपालिका पनि छैन, त्यहाँ कुनै संरचना पनि छैन। बुटवलमा खरबौँ पैसा खर्च भइसक्यो। त्यहाँ प्रदेश सभा, त्यसपछि प्रदेश प्रमुखको अफिस, प्रदेश प्रमुखको कार्यालय, त्यसपछि चाहिँ तपाईँको निवास, मुख्यमन्त्रीको कार्यालय, मुख्यमन्त्रीको निवास, मन्त्रालय। अब त्यहाँबाट तपाईँको भालुवाङ लाँदाखेरि अरबौँ पैसा भन्नुहोस् न, अरब अरब भन्दैछु म, राज्यको खर्च हुन्छ। खालि मुख्यमन्त्री चाहिँ दाङका भएको कारणले उनको आफ्नो राजनीतिक स्वार्थले दाङ लगे। र यो दाङ लाने निर्णय पनि यो संघीयता भनेको त स्थानीय मान्छेले आफ्नो निर्णय आफै गरून् भन्ने उद्देश्य यसको पछाडिको कारण हो। तर निर्णय कसले गर्दो रहेछ भने केन्द्रका प्रधानमन्त्री र पार्टी अध्यक्षले गर्दा रहेछन्। भनेपछि यो संघीयता के देखाउने दाँत मात्रै हो यो। त्यहाँको को मन्त्री हुने, को मुख्यमन्त्री हुने, को मन्त्री हुने पनि केन्द्रले तय गर्ने। छिरिक्क केही गर्नु पर्यो कि झोला बोकेर मुख्यमन्त्री काठमाडौँमा आउने, काठमाडौँले जे भन्छ प्रधानमन्त्री र यहाँका पार्टी अध्यक्षले त्यही गर्ने। र यो सङ्घीयता भनेको त के हो भने आन्दोलनको बेलामा पनि सङ्घीयताको माग उठेको थिएन। यो सङ्घीयता चाहिँ किन ल्याइएछ भने योभन्दा अगाडि 47 सालको संविधानमा पनि यी पार्टीहरू सरकारमा गए। सरकारमा जाँदा यिनीहरूको समस्या के रहेछ भने त्यतिखेर त गाउँ सरकार पनि थिएन, प्रदेश सरकार पनि थिएन, देशभरिका कार्यकर्ताहरू केन्द्रमा मलाई खाने खोइ, तिमीहरूले मात्रै खाने, हामीले हाम्रा कारणले भोट आएको तिम्रो भनेर यहाँ लडाइँ गर्दा रहेछन्। अब यहाँका चाहिँ केन्द्रका नेताले के तय गरे भने गाउँका कार्यकर्ता कान्छा कार्यकर्तालाई खानका लागि गाउँमै बन्दोबस्त गरिदिए। ती हामीहरूले अड्डा बनाइदिएछ, ती जनता लुट, ती ठेकदार लुट, ती विकासको पैसा खाऊ भनेर कान्छा कार्यकर्तालाई गाउँमा भयो खाना साना भाइलाई।
मास्तिर नआऊ साना भाइहरूलाई,
अब माइला कार्यकर्ता छन्, माइला नेता, ती माइला नेतालाई परदेश खडा गरिदियो। ल परदेशमा बनाइदिएको छ, ती बजेट जान्छ, ती विकास हुन्छ, ती जनतालाई दोहन गर, ती खाऊ। यो संघीयता भनेको त के हो भने यो त भ्रष्टाचारको संघीयता। यसले कुनै सकारात्मक सन्देश दिएन, एउटा पनि काम गर्न सकेन। यस्तो कोरोनाको बेलामा हेर्नुहोस् त, सदरमुकामको लडाइँ लडेका छन् मान्छे, बन्द छ, कर्फ्यू लाएर हिँडेका छन्,
त्यहाँमाथि ढुङ्गा खाएका छन्। त्यो कर्फ्यूको पनि उल्लङ्घन गरेर मुख्यमन्त्रीले ढुङ्गा खाए हिजो,
ढुङ्गा खाए। अहिले फेसबुकमा म हेर्दैछु 7 बजे बोलाएको मिटिङ अहिलेसम्म राख्न सकेन।
सुरु हुन सकेका छैन, सांसदै गएका छैनन् रे बैठकमा।
र यसको के हो त यसको के हो त भन्दाखेरि चाहिँ एउटा यो संघीयता असफल भयो। यो संघीयता नेपालीको माग होइन, यो अमेरिका र पश्चिमाको माग। यही संघीयता धान्नका लागि अहिलेका जुन कतिवटा अमेरिकाका राजदूत भएर गए, विदेशबाट अमेरिका, वर्ल्ड ब्याङ्क, एसियाई विकास ब्याङ्क लगायतबाट यो संघीयता पाल्नका लागि उनले पैसा माग्न गएका। त्यसैले यो संघीयता एक थोपो पनि काम छैन। यो संघीयता चाँडोभन्दा चाँडो खारिज हुनुपर्छ। यो चाहिँ के हो भने तपाईँ भन्नु न, 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो। यी खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा 37-40 हजार चाहनुहुन्थ्यो, अहिले होइन 37,000 थियो। अहिले त्यो ऋण चाहिँ कति भयो भने 47,000 हो। यो 2.5 वर्षको खड्ग ओलीको शासनकालमा 10,000 प्रति नेपाली ऋण थपियो। यसले के विकास भयो देख्नुभयो? एउटा काहीँ विकास भएको? पञ्चायतले 7,000मा वैदेशिक ऋणमा गरेका विकासका संरचना हामी देख्न सक्छौँ। सडक छन्, अहिलेसम्म बनेका हस्पिटल छन्।
भनेको अब समग्र विषयलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ संघीयता चाहिँ गरम भारी भयो नेपालीको लागि।
हो यो आवश्यकै होइन, यो विदेशीको यो खारिजै गर्नु, त्यति मात्रै होइन, होइन गाउँ गाउँ राजनीति, हरेकलाई राजा बनाइदिनु पर्ने, हरेक गाउँको मान्छे राजा, तिम्रो राजधानी, यो आवश्यक छ।
यो खारेजै गर्नुपर्ने अवस्थामा पुगिसक्यो। सबैलाई राजधानी चाहिने, सबैलाई पाएक चाहिने, आफ्नै तल्लाइमा चाहिने होइन।
यसले केही फाइदा गरौँ। र नेपाल यति सानो देश छ भन्नुहोस् न, कुनै पनि ठाउँबाट बेलुका बस चढ्नु हो भने बिहान काठमाडौँ आइपुग्नुहुन्छ रातभरिमा। यहाँ सङ्घीयता किन आवश्यक पर्यो? सङ्घीयताबाट देश समाप्त भएका उदाहरण छन्। यो देश समाप्त गर्नेलाई यो सङ्घीयता भनेको चाहिँ के हो भने यो काँक्रो सिँगै किनेर खान नसक्नेलाई चिरा चिरा गरेर तिमी मालिक कुन कुन खान्छौ रोजाइ रोजाइ दिने चाहिँ के हो भने यो व्यवस्था हो। त्यसैले यो आन्दोलनको माग पनि होइन, आन्दोलनमा यो माग उठेको थिएन। धर्मनिरपेक्ष पनि यत्तिकै खराब छ, यसले केही पनि गर्दैन यो नेपालीलाई, नेपाली जनतालाई। ल धर्मनिरपेक्ष भयो, सङ्घीयता भयो, गणतन्त्र भयो, जम्मै नेपालीले खान पाए। 80,000 विदेशमा बसेका नेपालीले रोजगार पाए, नेपाली धनी भए, के भयो त? देखाइदिनु पऱ्यो नि त। यिनीहरूले त भने त यही हो। पहिले भन्थे पञ्चायत हुन्जेली बहुदल नभएका कारणले विकास भएन भने पञ्चायतबाट
जे कुरा पनि सिंहदरबारको आशा गर्नु पर्यो। अति केन्द्रीकृत मानसिकताले गर्दाखेरि चाहिँ विकास हुन सकेन भन्थे, तर आउन त सिंहदरबारै आयो नि त।
अहिले पनि छ भन्ने
के गरौँ प्रभु, नाम के राखौँ, लुम्बिनी राखौँ कि बुद्ध राखौँ, बुटोल राखौँ कि दाङ राखौँ, के गरौँ?
होस् हो, जम्मै राख्ने भने यो परदेश किन? तलब खान मात्रै, भत्ता खान मात्रै, लुट्न मात्रै
निर्णय त आखिर दुईजनाले हुँदो रहेछ।
दुईजनाले हुँदो रहेछ भने यो किन चाहियो? यो सेता हात्ती किन चाहियो? अहिले नेपालमा 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 127 मन्त्री छन्। तपाईँ जुनसुकै प्रदेशमा जानुहोस् बेलुका भट्टीमा, हरेक भट्टीमा मन्त्री भेटिन्छ रक्सी खाँदै। त्यसैले अबको संरचना सङ्घीयता खारिज, धर्मनिरपेक्ष खारिज। नेपालमा हिन्दू धर्मको बहुमत छ र गौतम बुद्ध नेपालमा जन्मिए भने गौतम बुद्धका सम्मानका लागि, र किराँत धर्म संसारमा कहीँ छैन, नेपालमा मात्रै छ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भनेका छन् भने नेपाल हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ हाम्रो माग। अब त्यो हाम्रो मागमा बिस्तारो चाहिँ परिस्थितिले त्यता लाँदैछ। सङ्घीयता खारिज हुनुपर्छ, त्यसको ठाउँमा स्थानीय स्वायत्त शासन विकेन्द्रीकरण। अहिले नेपालमा चारवटा सरकार छन्, गाउँ सरकार, जिल्ला सरकार, प्रदेश सरकार र केन्द्र सरकार। यही बढी सरकार भएको कारणले अहिले टोटल बजेटमा 83% बजेट सामान्य खर्चमा छ, 17% मात्रै विकासमा छ।
अब अहिले यो व्यवस्था, यी संविधान, यी नेता राखिराख्नुभयो भने अब नेपालीले 100 वर्ष कुर्दा पनि विकास हुँदैन,
संघीयता जसरी बनायो त्यसले आफ्नो औचित्य पुष्टि गर्न सकेन कि यसको गलत ढङ्गले प्रयोग गर्यो कि मान्छेहरूले नै बुझ्न सकेनन् कि के हो त?
सकेन। होइन, औचित्य नै पुष्टि गर्न सकेन। होइन, यो सङ्घीय
एक ढङ्गले अवधारणागत हिसाबमा हेर्दा त संघीयता ठिकै विषय हो नि त।
होइन, अवधारणा पनि के छ भने यत्रो सानो सङ्घीयताको सिद्धान्त के हो भने ठुलो देश छ, भाषा अलग अलग छन्, आउन एकदम धेरै टाढा छ, जनसङ्ख्या धेरै छ भने एक भएर अलग अलग भएका देशलाई एक बनाउने हो सङ्घीयता। एउटा भएका देशलाई टुक्रा गरेर चिरा चिरा गर्ने सङ्घीयता होइन। सङ्घीयता भनेकोले जस्तो भारत भन्नुहोस् न, 140 करोड जनसङ्ख्या छ, अलग अलग भाषा छन्, अलग अलग वेशभूषा छन्। त्यसका लागि चाहिँ उहाँहरूले के गर्नु भने 35-36वटा प्रान्त बनाउनु भयो, प्रदेश बनाउनु भयो। त्यो प्रदेशलाई धेरै अधिकार छ। अब यहाँ यति साना साना चिज भारतको हिसाबमा तपाईँ भन्नुहोस् न, केन्द्रीय संसदको चुनाव गर्ने हो भने त यहाँ त 15-20 सिट राख्दै पुग्छ। भारतमा संसद जित्नलाई 5 लाख भोट चाहिन्छ, 15-20 लाख हुन्छ तिनीहरूको भोटको, 20-25 लाख हुन्छ त्यहाँ जित्न मात्रै 5 लाख, यहाँ 5,000 10,000 15,000ले चुनाव जिताएर हुन्छ। यो के गरियो त भन्दाखेरि जम्मैलाई कतार जान नसक्ने मान्छेलाई राज्यको कोष दोहन गरेर भ्रष्टाचार गर्नलाई के भन्ने बन्दोबस्त गरिदिएको मात्रै सङ्घीयता हो। यही सङ्घीयताले यो व्यवस्था सिद्ध्याउँछ। यही सङ्घीयताले चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ यी पार्टी र यी नेता जान्छन्। त्यसैले नेपाली जनताले म त बारम्बार के भन्छु भने हरेक 10 वर्षमा परिवर्तन खोजेका छन् नेपालीले। यो 62-63 सालको परिवर्तन पछाडि झिक्दे गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आए। अब यो गलगाँडलाई फ्याँक्ने एउटै मात्रै औषधि के छ भने जनता फेरि सडकमा आउने। यो व्यवस्था, यी नेता, यी पार्टीलाई समूल नष्ट गर्नुपर्छ यो देश राख्ने हो भने। होइन भने यी सलह जस्ता 844 जनाले खाने, 144 जना मन्त्रीले खाने, 8वटा सरकार, अझ 764 जना गाउँमा सरकार, त्यो पनि पिर्के सलामीवाला सरकार। एउटा गाउँको वडाध्यक्ष पनि पिरामा चढेर सलामी खानुपर्छ। यिनीहरूलाई त जम्मै राजा हुन खोजेर छन् नि त। हामीले एकजना राजा चाहिँ ओ पिर्का ओछ्याइहाल्ने, सलामी खाइहाल्ने।
रातो टालो ओछ्याइहाल्ने।
यी पिर्के सलामीवालालाई नेपाली जनताले बिदा गर्नुपर्छ। यिनीहरूको कुनै औचित्य छैन। यसका लागि आन्दोलन बाहेक यसको विकल्प छैन। नेपाली जनताले आन्दोलन गर्नुपर्छ। अहिले यो कोरोना नभएको भए आन्दोलन भइसक्थ्यो, तर मान्छेलाई अहिले ज्यानको माया भएको कारणले अहिले यिनीहरूलाई केही समय राहत भएको छ। तर जब जनता निस्किन्छन् यी जताबाट आए त्यतै गइहाल्छन् नि, विवादै छैन। त्यसैले यो असफल व्यवस्था हो, यी असफल नेता हुन्, यी असफल पार्टी हुन्, यी असफलका चिजलाई राखेर अब यो देशको कल्याण हुँदैन।
तपाईँले भन्नु भने कतार पनि जाने हैसियत नभएकाहरू चाहिँ जनप्रतिनिधि छन् अहिले
हो, यहाँ जनप्रतिनिधि छन् 55 जना त लोग्ने स्वास्नी छन् संसदमा, 55 जना। वामदेवकी श्रीमती संसद छन्, त्यतिमा चित्त बुझेन, लोग्नेलाई पनि चाहियो। कम्युनिस्टका त 15वटा प्रतिष्ठान रहेछन्। हुँदै हुँदै झलनाथ प्रतिष्ठान एमसिसीको विरोध गर्दै थिए, ट्याउ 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 कराउँदै थिए। 72 करोडको साप हालिदिएपछि 72 करोड उनका प्रतिष्ठानमा उनी मात्रै जिउँदा प्रतिष्ठान चाहिँ यहाँनिर छन्। त्यो के हो त भन्दाखेरि झलनाथलाई घुस खानालाई बन्दोबस्त गरिदिएको। त्यसपछि एक शब्द सुनेको छैन। यिनीहरूको उद्देश्य के रहेछ? राज्यको पैसा दोहन गर्ने। अर्को भीम रावल खुब टोइ टोइ गर्थे। अहिले अस्ति मैले कान्तिपुरमा हेडलाइनरमा इन्टरभ्यू सुने, एक शब्द बोल्दैनन्। यस्ता यी विदेशीका एजेन्ट, मन्त्रीका दोग्ला मन्त्रीका लागि चाहिँ तपाईँको आश गरेर विरोध गर्ने। हेर्नुहोस् न तपाईँको घनश्याम भूषाल हिजो त्यत्रो विरोध गर्थे, बिहान फलानु तस्कर, दिउँसो फलानु तस्कर भन्थे, मन्त्री पाएपछि आनन्द भयो। हिजो घनश्याम भूषाल र योगेश भट्टराईले 55 सालमा भने होइन, एमाले गरेको 24 राष्ट्रघात,
भनेको सबैजना मन्त्री खानकै लागि रहेछन् होइन? विरोध गर्ने मन्त्री खानको लागि, मन्त्री खाएपछि कुरो सक्यो।
मन्त्री खानका लागि विरोध सिरोध जम्मै यो व्यवस्थाको विरोध गरे पनि मन्त्री खानलाई भ्रष्टाचार गर्नलाई।
अब भीमरावलजी पनि मन्त्री बन्दैछन् त्यसो भए होइन त?
अब भीम रावल पनि मन्त्री भन्दैछन्, सनक आइसक्यो त उनको इन्टरभ्यू सुने, अहिले चुइक्क बोल्दैनन्।
छनक आइसक्यो।
विष्णु पौडेल अर्थमन्त्री, बुटोलबाट उता सार्नलाई उनले सम्झौता गरे, त्यो बाबत अर्थमन्त्री खाँदैछन् उनले।
विष्णु पौडेल अर्थमन्त्री सम्झौता गरे, अर्थमन्त्री खाँदैछन्, यिनको त देश लुट्ने हो, अरू केही पनि होइन।
बालुवाटारको आरोप पनि उनलाई छँदैछ,
र यसको जम्मै रोग चाहिँ केबाट निको हुन्छ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन। यी सुकुम्बासी अरे विष्णु पौडेल, यिनको अहिले अथाह सम्पत्ति कहाँबाट आयो?
पीडित छन् अहिले, बिचरा तनावमा छन् अहिले विष्णु पौडेल त।
यी वामदेव यहाँ काठमाडौँमा चुनाव लड्दा कति चाहिन्छ यिनलाई पैसाको धक्कु होइन? यिनको सम्पत्ति छानबिन गरौँ त,
ऋण छ, झन्डै 50 लाख ऋण छ वामदेव गौतमको।
आओस् न त, छानबिन गरौँ त, नागरिक आयोग बनाऊ।
सम्पत्ति विवरण बुझाउँदाखेरि अरूको सम्पत्ति हुन्छ, उहाँको ऋण विवरण आउने हो।
यिनले उसको चाहिँ यिनको निर्वाचनको घोषणापत्रमा हामी चुनाव जित्यौँ भने सम्पत्ति जाँचबुझ आयोग बनाउँछौँ भनेर खोइ आयोग देखाउने दाँत, झुटकुरो बोल्ने जनतालाई। त्यसैले यो व्यवस्थाको विरुद्धमा सडकमा जनता आउनुपर्छ। सडकमा आएपछिको परिवर्तन कस्तो त भन्दाखेरि अघि मैले भने 10 देखि 15 जना मन्त्री, 100 देखि 120 जना मात्रै संसद। अनि त्यसपछिबाट के गर्नुपर्छ भने पञ्चायतकालदेखि अहिलेसम्म छानबिन गर्दा 12 वर्षको बजेट आउँछ, त्यसले देश विकास गर्न सकिन्छ। नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र गराएर संसारभरका बुद्ध र हिन्दू धर्मावलम्बी नेपालमा पर्यटक ल्याउनुपर्छ। ती पर्यटक आएपछि नेपालीले जुन बेरोजगार छन् अहिले, त्यो बेरोजगारले जम्मै काम पाउँछन्। यति ठुलो चिजलाई हाम्रा नेताले थोरै डलर थोरै युरोमा बेचे, त्यसको परिणाम अहिले भोग्दैछन्। यीभन्दा अगाडिका नेता त ज्यान बाँच्यो, यी नेताको त ज्यान पनि बाँच्दैन। हेर्दै जानुहोस्, जनतामा सडकमा चौबाटोमा राखेर जनताले यिनीहरूलाई छाला लुच्छन्, छाला। ती 17,000का हत्यारा, तिनीहरूका पीडित कति छन्, ती घाइते कति छन्। माओवादीको द्वन्द्वमा घाइते भएका मान्छे भारतमा मागेर खान्छन् अरे, तिनको केही हिसाब किताब नहुने। जनता मारेर के गर्ने भने आफू खाने, आफ्ना परिवार गर्ने
त्यतिसम्मको भयावह स्थिति छ त।
छ त, किन छैन? तपाईँ एउटा मतलब सडकमा राख्छन्, हेर्नु, छाला तारेर मार्छन्।
यी नेताहरूलाई सडकमै बिच सडकमा राखेर छाला तारेर मार्न पर्ने स्थिति आइसक्यो।
17,000 मान्छे मार्दा भयो, यिनीहरूलाई बाँकी राख्छन् मान्छेले। म एउटा घटना सुनाउँछु। ती महिलाले माओवादीका लडाका रहेछन्, 7-8 कक्षा पढ्दै रहेछन् यिनी। 7-8 कक्षा पढ्दा माओवादीले किताब र कलम कापी च्यातो बन्दुक बोकायो। बन्दुक बोकाएपछि यो कोइलाबास, अहिलेको जुन भालुवाङभन्दा दक्षिण कोइलाबासबाट यी रोल्पा जाँदा रहेछन् नेता। नेता चाहिँ घोडामा चढ्ने, ती सानी बच्ची चाहिँ ती 16-17 वर्ष बच्ची, यिनीहरू सँगसँगै कुद्नुपर्ने बन्दुक बोकेर, कुद्न सकेन भने हिर्काउने। अहिले ती महिला, ती बहिनी तरकारी खेती गरेर जीवन गुजारा गरेकी रहेछन्। उनको अन्तर्वार्ता अनुसार उनी के भन्छन् भने, कोही आदेश दिने मान्छे छ भने आत्मघाती बम बोकेर म यिनीहरूलाई पड्काउँछु भन्छन्। आउँछन् ती मान्छे। 17,000 मान्छेका आफन्त छैनन्, यत्रा ब्याङ्क लुटेका छन्, यसका मान्छेका सम्पत्ति लुटेका छ, ती चुप लाएर बस्छन्? बस्दैनन्।
मान्छेहरूभित्र ज्वालामुखी अहिले विस्फोट छ होइन, अहिले विस्फोट हुन बाँकी छ।
ज्वाला भएर बसेका छ, अहिले अनुकूल भएको छैन।
अब
त्यही कारणले पुष्पकमल दाहाल 82 जना सुरक्षा फौजको निगरानीमा बसेका छन्, सेक्युरिटीमा। न्यु रोडबाट रत्न पार्क सेक्युरिटी नगरी आऊ त, अनि म महान नेता भनौँला। सेक्युरिटी नराखिकन भन्दैछु म, जनताका नेता, खुला चुनौती।
जनताको नेतालाई यो खुला चुनौती तपाईँको, जनताका लागि लड्यौँ भन्यौ तिमीले, जनताको अगाडि हिँड्न सक भनेको।
जनतालाई लड्यौँ भने न्यु रोडबाट, पिपल बोर्डबाट रत्न पार्क सेक्युरिटी नराखिकन आएर हिँडेर देखाउ त।
तर होइन, कहाँ भेट्दाखेरि त नमस्ते, गर्ने मान्छेकै लाइन लाग्छ नि भने हिर्काउँछन् र हिर्काउँदैनन्।
पूर्व राजाले त होइन हिर्काउँछ नि, पैदल त हिँड्नुहोस्। मैले चितवनमा 2 वर्ष अगाडि गएर भाषण गरेको थिएँ हाकिम चोकमा। हाकिम चोकबाट पुल चोक पैदल यात्री गरेर आऊ त हेरौँ, अनि म नेता भनौँला तिमीलाई।
त्यहाँको त जनप्रतिनिधि हो, त्यहाँका मान्छेले भोट दिएर चुनाव जितेर आएका छन् त प्रचण्ड अहिले
उसले आउन्न त, किन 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 चाँडा चाँडा सेक्युरिटी। चुनावको चाहिँ फलमा खेल थाहा छ, पैसाको चुनाव हो त्यो। उनकी छोरी हारेकी चुनाव, ती कार्यकर्ता हामीसित छन् अहिले। भेनमा बसेर, एम्बुलेन्समा बसेर राति राति पैसा बाँडेर जितेको। त्यहाँ मान्छे के भन्छन्, सिक्री बाँडेको छ अरे, सिक्री, एक भोटलाई एक सिक्री सुनकै।
सुनकै।
त्यो निर्वाचन हार्ने ती एकजना ग्यावालीजीले भाषण गरेका छन् चितवनमा। त्यो कार्यकर्ता हामीसित छ अहिले माओवादीमा भएको।
एक एक हिसाब किताब निस्किन्छ नि, नेपाली जनताले निकाल्छन्। त्यसैले मैले समग्रमा भनेको के हो भने यी नेता असफल भए, यो व्यवस्था असफल भयो, सङ्घीयता असफलता भयो, धर्मनिरपेक्ष असफलता भयो, केही पनि सफल भएन। असफल जुन मकै फुल फल्दैन त्यो मकै के गर्नु पर्यो? उखेल्नु पर्यो। अब त्यसको ठाउँमा अर्को राम्रो मकैको बिउ रोप्नु पर्यो। नेपाली जनताले यो मकै, यो व्यवस्थाले त सिङ्गापुर बनाइदिन्छ भने नि बनाए, भ्रष्टाचार नियन्त्रण गर्छ भने नि भ्रष्टाचार नियन्त्रण भयो। सब भ्रष्टाचारी छन् यिनीहरू, छानबिन गरौँ त ल।
भनेको अहिलेको मूल नेतृत्व सुरक्षा बिना हिँड्न नसक्ने, जनताको बिचमा एक्लै जान नसक्ने, त्यो त्रासमा डरमा कतिखेर कहाँनिर जनताले हामीलाई हान्छन् भनेर बस्नुपर्ने अवस्थामा पुगिसके, नाङ्गिसके जनताको मनबाट अहिलेसम्म।
पुगिसके त 5-10वटा गाडीको अगाडि पछाडि सेक्युरिटी किन हिँड्नु पऱ्यो? मलाई थाहा छ। पञ्चायतकालमा प्रधानमन्त्री एउटा अगाडि र पछाडि गाडी नभइकन हिँड्थ्यो, कोही मान्छेले एउटा ढुङ्गा हान्दैन थिए। अहिले प्रधानमन्त्रीलाई 20वटा गाडी अगाडि र पछाडि किन? ज्यान मारेको छ नि त, अपराध गरेको छ नि त, भ्रष्टाचार गरेको छ नि त। मान्छेले कुनै पनि समयमा मारिदिन सक्छ, ढुङ्गा हानिदिन सक्छ। त्योका लागि यिनीहरूले के भने 20वटा गाडी अगाडि र पछाडि लाएर हिँड्छन्, खुला हिँडेर देखाउँदै हेरौँ। त्यसैले यी त के हुन् भने
भनेको उनीहरूको मनमा चाहिँ छ हामीले गर्न नहुने काम गरेका छौँ।
त्यही कारणले त सेक्युरिटीमा बस्छन् त, सुरक्षामा बस्छन्। प्रचण्ड अगाडि र पछाडि कति हुन्छन्? 82 जना त उनका घरमा छन्,
बेला बेलामा उहाँलाई सुरक्षा, बेला बेलामा सुरक्षा चुनौती बढ्यो भनेर थपिरहेछ फेरि।
थपिराखेका छन्। किन चाहिँ यत्रो गणतन्त्र ल्याइदियो, यत्रो धर्मनिरपेक्ष ल्याइदियो, यत्रो सङ्घीयता ल्याइदियो, सिङ्गापुर बनाइदिएको होइन नेता। त्यस्ता महान नेतालाई किन सुरक्षामा बस्नु पर्यो? अपराधी सुरक्षामा बस्छ, जनता नेता। यी पूर्व राजा जिल्ला जिल्ला गाउँ गाउँ हिँडेका छन् त, एउटा सुरक्षा छ, जनता फुलमाला लाएर हिँडेका छन् नि त। राजाले भ्रष्टाचार गरे, विदेशमा पैसा लाए भन्थे, के गरेछ भ्रष्टाचार? देख्नु
प्रतिगमनकारीहरूले षड्यन्त्र गर्न सक्छन् भनेर नि त उहाँले चाहिँ सुरक्षामा बस्नु पऱ्यो।
हो होइन प्रतिगामन कारणले गर्छन् कि जनता?
प्रतिगमनकारीहरू, प्रतिगामीहरूले षड्यन्त्र गर्लान् त्यहाँनिर, जनताको प्यारो नेता सबैलाई चाहिँ देखिन नसक्नु भएको छ।
हो देखाइदिया भए त एकछिनमा भन्नु नि, सिङ्गापुर बनाइदिया भए त, सिङ्गापुर बनाइदिया भए मै फोटो राख्थेँ त्यस्ता मान्छेको, म वकालत गर्थेँ। तर यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन। यी त जे रोप्नुभयो त्यही फल्छ। यो बिउ कहाँ हो यिनीहरूको? पुष्पकमल दाहाललाई भारतले नेपालका कम्युनिस्टलाई के गरे भनेर जनरल बक्सीले के भन्यो? प्रणब मुखर्जीका किताबमा के लेखियो? भारतका रका चिफ अशोक मेहताले के लेखे? जम्मै हामीहरूले पालन पोषण गर्यौँ, हुर्कायौँ, यहाँबाट लगेर सत्तामा बसाइदियौँ। खण्डन गर्यौ? गर्यौ न? यी त लेन्डु दोर्जे हुन्, लेन्डु दोर्जे भन्दैछु। सिक्किममा यसरी नै लेन्डु दोर्जे खडा गरेर सिक्किम पठायो, त्यही लेन्डु दोर्जेले देश विलय गर्यो। यहाँ पनि 12 बुँदे दिल्ली सम्झौता भनेको सिक्किमीकरणका लागि खडा गरेको संरचना हो। त्यो धतुरो अहिले झुक्क्याए नेपाली जनतालाई। रोप्न चाहिँ धतुरो रोपे, फुल्छ के भने गुलाब फुल्छ भने। अब अहिले नेपाली जनता एउटा ढ्वाङ्ग्रे चाहिँ धतुरो फुलेपछि थाहा पाए यो त गुलाब होइन रहेछ, हामीहरूलाई त झुक्किएका रहेछन्।
फुल्यो, अहिले फुल्यो।
अब यसको औषधि के? त्यो धतुरो उखेल्ने, फ्याँक्ने, त्यो धतुरोका ठाउँमा सुन्दर गुलाब रोप्नुपर्छ। अब त्यो गुलाब कस्तो हुन्छ अघि मैले भने, अहिले रेफ्री बेगरको फुटबल खेल भइरहेको छ। को छ रेफ्री यो देशको? भारतीय राजदूत भोजराज पोखरेलको म बारम्बार भन्ने गरेको छु मैले। प्रमुख निर्वाचन आयुक्त पहिलो र दोस्रो संविधान सभा यिनैले गराए। उनको एउटा आत्मवृत्तान्त नामको कुनै किताब रहेछ, त्यसको 142 पेजमा यो कुरो उनले कान्तिपुर टेलिभिजनमा बोल्दाखेरिको कहीँ कहिले काहीँ सामाजिक सञ्जालमा आउँछ। के भन्छन्? भारतीय राजदूतले मलाई भेटो, गुनासो गरौँ, के भन्नु? ए तिम्रा नेता को के भएका? हरेक नेता आउँछ मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भनेर भन्छ, गिटगिटाउँछन्। तपाईँका नेतालाई सम्झाइदिनुहोस्, कहाँ भएछ लोकतन्त्र आछ, गणतन्त्र आछ, प्रधानमन्त्री नि
हाम्रा नेताहरू इन्डियन राजदूतलाई त्यसो भन्न जाँदा रहेछन्, प्रधानमन्त्री नै बनाउन जानु त भनेर राजदूत कहाँ गएन होला, मन्त्रीसम्म गयो होला।
त्यसो भन्न जान्छन्। होइन प्रधानमन्त्री भन्नु होइन, भोजराज पोखरेल यो व्यवस्थाका समर्थक, तिनले लेखेको किताबमा छ, भन्नुहोस् तपाईँ। खण्डन गरेर प्रधानमन्त्री गिटगिटाउँछन् भनेको छ।
हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदे भनेर गिटगिटाउँछन् भन्छ।
अनि हेप्दैन त उसले।
त्यसैका लागि आएका हुन् त यो। नारायणहिटीमा भएको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार लोकतन्त्र र गणतन्त्रका नाममा हामीले भारतीय दूतावासमा बोलायौँ।
लैनचौरमा सर्यो,
पुष्पकमल दाहाल बालुवाटारमा प्रकट भएपछि एक महिना भारतीय दूतावासमा बसेका छन्। त्यसपछि मात्रै यिनी कालीमाटीको अर्किड होटेलमा सरेका छन्। भारतीय दूतावासमा बस्ने, भारतीयले ज्वाइँ पाले जसरी पाल्ने, भारतीय हतियार ल्याएर नेपाली मार्ने अनि भारतीयलाई नागरिकता दिने बारम्बार। हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। मैले मात्रै एक दर्जन मुद्दा दिएर रोकेको छु। उनीहरूको उद्देश्य के? सिक्किम अहिले प्रतिस्पर्धा छ लेन्डु दोर्जेको। खड्ग ओली भन्छन् मेरो हातबाट लेन्डु दोर्जे हुनुपर्छ। यो चाहिँ तपाईँको प्रचण्ड भन्छन् मेरो हातबाट, शेरबहादुर भन्छन् मालिकलाई त मैले खुसी बनाउनुपर्छ। प्रतिस्पर्धा अहिले लेन्डु दोर्जेको प्रतिस्पर्धा छ।
को चाहिँ बढ्ने भन्ने प्रतिस्पर्धा हो।
को चाहिँ भन्ने, कसले स्याबासी लिने? अहिले जो लेन्डु दोर्जे हुन्छ मुख्यमन्त्री भोलि त्यही हुन्छ। यो त मुख्यमन्त्रीको खेल हो। त्यसैले यो व्यवस्था र यी नेता रौन्जेली नेपालीको सुखका दिन छैनन्। इतिहासमा सबभन्दा कठिन घडीमा अहिले नेपाल उभिया छ। कोरोना छ, कसैलाई चिन्ता छ? गत 6 महिनादेखि बालुवाटारमा सत्ता सङ्घर्ष मात्रै छ। हरेक दिन मिटिङ हुन्छ। एक दिन नेपाल आर्थिक स्थिति कसरी सुधार्ने, कोरोनाको औषधि कसरी पत्ता लगाउने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, केही छलफल हुन्छ? सुनेको छ तपाईँले? कसैले सुनेको छैन।
अहिले भागे रे, डरायो रे अहिले कोरोना, बालुवाटारै छिर्यो रे बालुवाटारकै किचनमा।
अब त्यो पनि सक्काली नक्काली के हो छोरो, यो कोरोना पहिले हामीलाई थाहा छ। जे कम्युनिस्टले गिरिजा प्रधानमन्त्री भएका बेला त्यतिखेर माले थिए यी माधव नेपाल, खड्ग ओली, यिनी झलनाथ। त्यतिखेर सिंहदरबारको पृथ्वीनारायण शाहको शालिगसम्म जुलुस आउन पाइन्थ्यो। यी के नारा लाउँथे? यसपालिको हैजा गिरिजालाई लैजा भन्थे। अब यो कोरोनाले पनि यहाँ दुईटा कोरोना सबभन्दा खराब भए। एउटा यो प्राकृतिक रोगको कोरोना, यो पनि भारतैबाट आयो। यी सत्तामा बस्ने यी राजनीतिक कोरोना, यी पनि भारतैबाट आए। यी राजनीतिक कोरोनाले चाहिँ देश खान्छन्, यो कोरोनाले चाहिँ मान्छे खान्छ। दुईटैबाट नेपालमा खतरा छ। जबसम्म दुईटा कोरोना हामी समाप्त पार्दैनौँ, यी राजनीतिक कोरोना, 12 बुँदे दिल्ली सम्झौताका बिउ, अर्को भारतबाट आएका यो कोरोना।
अब यही बिचमा एउटा चाहिँ अर्को खबर पनि आयो, केही गरेन भन्नुभएको छ तपाईँले, गरे रहेछ नि त। 15-15 दिनमा दुई दुईवटा पद चाहिँ बक्सिस दिनुभएछ युवराज खतिवडाज्यूलाई। केपी ओलीले काम त गरिरहनु भएको छ नि उहाँले।
होइन, राम्रो गरेको छ उहाँले पनि गरेको छ। यो कस्तो रहेछ भने यो चाहिँ बढी नेकपाका कार्यकर्ताले बुझ्ने कुरा। यो ईश्वर पोखरेलको सम्धि भएपछि हरेकचोटि उच्च ओहदामा पुग्नुपर्ने। अहिले खरबौँ डिपोजिट भएको वाणिज्य ब्याङ्क छ। अब यी नेपालका कम्युनिस्टले त्यो वाणिज्य ब्याङ्क पनि खाने भए। कहिले खाली बस्नु परेन। कहिले भिसी भएका छन्, कहिले आयल निगमका भएका छन्, कहिले कता भएका छन्, कहिले परीक्षा नियन्त्रणका भएका छन्, जहाँ पनि खानकी चाहिने।
जम्मा 7 चोटि त हो नि
अर्का यी चाहिँ के हो भन्दा यी चाहिँ अर्थमन्त्री यिनी रहेछन्, पूर्व अर्थमन्त्री, यी सायद खड्ग ओलीका निर्वाचन क्षेत्रका मान्छे हुन्।
पूर्व अर्थमन्त्री
नाता पनि पर्ला खोज्दै जाने हो भने। यी चाहिँ के रहेछन् त भन्दाखेरि एमसिसीका एजेन्ट रहेछन्, अमेरिकनका एजेन्ट, अमेरिका एजेन्ट अमेरिकनै बैठाए। यो कुरो चाहिँ जो ज्यान त्याग्ने मर्ने नेकपाका कार्यकर्ताले उठाउने प्रश्न हो। तपाईँ मर्नुभयो, तपाईँ खानुभयो, तपाईँका परिवार गरे, यसको फाइदा कसले खायो? यी चाटुकारले खाए। त्यसको अर्थ विरोध भए अर्थ
होइन, विरोध त भयो, नेकपा भित्रका मान्छेले पनि आलोचनाहरू गरे, तर त्यसले त आलोचना जसरी खाइदिनु भयो नि त प्रधानमन्त्रीले।
हो, आलोचना फाइदिनु भयो।
आलोचना होइन आलोचना बनाइदिनु भयो।
त्यसको अर्थ के हो भने अब यो व्यवस्थासँग त यी लडेका कार्यकर्ताको पनि सन्तुष्टि भएन, माओवादीका लडाकाको पनि सन्तुष्ट भएन, 17,000 मान्छेका जो आश्रित छन् तिनीहरू पनि सन्तुष्ट भएनन्।
गणतन्त्र त युवराज खतिवडाहरूका लागि आएछ।
जसले अब प्रजातन्त्र त ईश्वर पोखरेलका सम्धिलाई र ईश्वर चाहिँ तपाईँको यिनका यिनी कतिवटालाई मात्रै आएछ, अरूलाई आएन, जनतालाई आएन, गरिबलाई आएन, विदेशमा बस्ने बेरोजगार जनतालाई आएन। त्यसैले अब माओवादीका जो लडाका हुनुहुन्थ्यो तपाईँ पनि आउनुहोस् सडकमा, माओवादीबाट पीडित भएका जो मानिस हुनुहुन्छ ती पनि आउनुहोस् सडकमा, माओवादीबाट लुटिएका जो जो मानिस हुनुहुन्छ ती पनि सडकमा आउनुहोस्। अहिलेसम्मका नेपाली जनताको त्याग, तपस्या र बलिदान खेर गयो। अब यो देश जोगाउनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, सुशासन कायम गर्नका लागि, बेरोजगारलाई रोजगार दिनको लागि, शिक्षा र स्वास्थ्य निशुल्क गर्नका लागि बाहेक अर्को औषधि छैन।
होइन, वास्तवमा हाम्रो खतिवडाजीको त्यस्तो अद्भुत विशिष्टको प्रतिभा चाहिँ के रहेछ जनताले यो जान्न चाहेको छन् क्या?
अब प्रतिभा हिजो राजा
किनभने 15 दिन अगाडि चाहिँ विशेष आर्थिक सल्लाहकार भनेर लग्यो, 15 दिन पछाडि राजदूत बनाउँदो रहेछ त किन लगो, त्यति पनि थाहा रहन्छ भने यो गाई जात्रा किन गरेको, बरु राजदूतै मात्र बना भए पनि ठिकै छ भन्थ्यो होला। एक दिन पनि खाली नबस्नु नहुने कस्तो क्षमता हो त्यो कुरा चाहिँ मान्छेले खोजे क्या अहिले।
यिनी राजाका शासनमा पनि पावरमै थिए।
राजाकोदेखि नै यता
हो, अब यी त्यतिखेरका एमाले, खड्ग ओली, माधव नेपाल, झलनाथ खनाल प्रतिगमन आदि सचियो भनेर राजासित शपथ खाएकै हुन्। तपाईँलाई थाहा छ त्यतिखेर राजाको शासनमा प्रतिगमन आदि सचियो भनेर शासनमा बसेकै हुन्। यी के हुन् त भन्दाखेरि यी जुका हुन्। जो मान्छेको शरीरमा तातो रगत छ त्यसैमा गएर रगत खान्छन्। जबसम्म यी जुकालाई हामी निकालेर फ्याँक्दैनौँ, नेपाली जनताको रगत यिनीहरूले चुसेका चुसै गर्छन्, रगत समाप्त पार्छन्, देश पनि समाप्त पार्छन्। त्यसैले यसको विकल्प खोज्ने बेला आयो। अब विकल्प खोज्नुपर्छ। यो कोरोना अलिकति नियन्त्रण भयो भने हामी नेपालका लागि नेपालीले मुङ्सिरमा एउटा सशक्त आन्दोलनको घोषणा गर्छौँ। सबै देशभक्त, प्रजातन्त्र प्रेमी, माओवादी लडाका, माओवादीबाट पीडित भएका मान्छे जम्मै आउनु सडकमा। कति ब्याङ्क लुटेको छ एक एक हिसाब किताब निस्किन्छ, त्यो जम्मै पैसा यिनीहरूले तिर्नुपर्छ। कतिको सर्वस्व गरेका छ ती जम्मै माओवादीले तिर्नुपर्छ। त्यसको एक दिन नेपाली जनताले खोज्नुपर्छ। हामी चुप्प लागेर बस्यौँ भने यिनीहरूले
अहिले चाहिँ के हाम्रो एमसिसीले उतै बोलायो, एमसिसीले बोलायो कि प्रधानमन्त्री के गर्नुभयो?
अब एमसिसीको मुहानमै पठाइदिए, मुहानको मुहानमै पठाइदिए। एमसिसीका मुख्य मान्छे यिनै रहेछन्, मुहानमै पठाइदिएपछि त अनि सङ्घीयता धान्नका लागि वर्ल्ड ब्याङ्क, एसियाई विकास ब्याङ्क, अमेरिकाबाट यिनी डलरको खोलो बगाउँछन्। अनि नेपाली जनतालाई होइन होइन ऋण राखेर सदुपयोग भयो होइन, यस्तो होइन होइन सुन्नुहोस् है,
देशलाई आर्थिक सहयोग आउनु त राम्रै कुरा हो त विदेशबाट। उहाँलाई पत्याउँछ अरे, उहाँको व्यक्तित्व चाहिँ पत्याउने व्यक्तित्व हो अरे। अब त्यही भनेर सुनिन्छ नि त, अन्तर्राष्ट्रिय जगतले पत्याएको मान्छे युवराज खतिवडा, उहाँले गर्दा राष्ट्रले लाभ लिन्छ भने त त्यसलाई हामी सकारात्मक रूपमा लेखिदिउँ नि त।
सदुपयोग होइन होइन यो यस्तो छ, सदुपयोग गरे राम्रो। अहिले यो खड्ग ओली सरकारले प्रति नेपाली 10,000 ऋण थपेको छ। के भयो त 10,000मा पैसा? हिजो खरबौँ पैसा वर्ल्ड ब्याङ्कबाट ल्याएर सडकमा तपाईँको झार उखेर ल्याए भरमा कम्युनिस्टका कार्यकर्तालाई बाँडियो। के फाइदा भयो? हो, विदेशी सहयोग लिनुपर्छ, तर कसका लागि? सडकका लागि, उद्योगका लागि, कलेजका लागि, हस्पिटलका लागि। यहाँ के का लागि लियो? सडकमा झार उखेल्नका लागि विदेशी पैसा लियो, सङ्घीयता धान्नका लागि विदेशी पैसा लियो। काहीँ भयो त यो विदेशी सहयोगले एउटा सडक बनाऊ, एउटा हस्पिटल बनाऊ, देखाइदिनु न मलाई। यी कम्युनिस्टका कार्यकर्ता, यी विदेशी एजेन्टलाई पाल्नलाई आउँदो सन्ततिले ऋण बोकेर यो काम गर्न छ त ठिक छ, दिनुहोस् न, त्यो पनि गर्नु पर्यो।
अब त तलब पनि दिने कुरा छ, पूर्णकालीन कार्यकर्तालाई तलब, त्यो पैसा नि व्यवस्थापन गर्नु पर्यो भनेको युवराज खतिवडा यी सबै कुराको चाँचो पाँचो मिलाउनलाई जाँदैछन्।
त्यो त यी पद बेच्नु पर्यो, पद बेच्नु पर्यो। यो कुलमान भन्नुहोस् न, कुलमानले राम्रो काम गर्दा चाहिँ उसलाई नियुक्ति पाउँदैन, उसलाई तोकमा पनि छैन। तपाईँको व्हाइट बडीले भ्रष्टाचारका यी कम्युनिस्टले गरेका फाइल सब तामेलीमा राखिदिए बापत नवीन घिमिरेलाई तोकमा। के बापत काम गरेर होइन, यो व्यवस्था र यी नेता त भ्रष्टाचार मात्रै गर्न आएका। त्यो भ्रष्टाचारमा अख्तियारलाई आफ्ना कार्यकर्ता हाल्ने, ती कार्यकर्ताले कम्युनिस्टले गरे भ्रष्टाचार ती कारवाही नहुने, यो त अर्को भ्रष्टाचारको अखडा भयो अख्तियार।
अख्तियार अनि
एक दिन नेपाली जनताले यसको पनि हिसाब किताब निकाल्छन्।
त्यो गरे बापत तकमा उनले प्राप्त गरे।
तकमा पाए कुलमानले, तकमा हेर्ने बस्ने कुलमानले लोड सेडिङ अन्त्य गरे, तर उनलाई नियुक्ति छैन, तकमा पनि छैन।
अहिले आनन्दले रिटायर लाइफ तकमा हेर्दै सुतिरहेछन् अहिले।
यी सरकारका मान्छेलाई त चित्त दुःख होला। हिजो इन्भर्टर ल्याउँदा पनि खान्थे, जेनेरेटर ल्याउँदा पनि खान्थे, तेल ल्याउँदा पनि खान्थे, खुबै त कमाइ गुमो।
ठुलो कमाइ गुम्यो होइन कुलमान घिसिङका कारणले।
यस्ता कुलमानलाई नियुक्ति दिनुहुन्छ? यो त देशद्रोही रहेछ यिनीहरूका नजरमा त। होइन भने म भएको भए कुलमानलाई त तपाईँको चाहिँ जलस्रोत मन्त्री बनाउने, त्यत्रो लोड सेडिङमा अन्त्य गर्ने मान्छेलाई जलस्रोत मन्त्रालय दिएपछि त धेरै विकास गर्दै होला नि। जलस्रोत मन्त्री कस्तो छ? मान्छे मार्ने हत्यारा छ, बन्दुके गाजी रोल्पाको लोग्ने स्वास्नी नै छन् फेरि। यो देशका जनता गरिबी बनाइदिया छ, अशिक्षा छ, त्यो सब चाहिँ तपाईँको सुनको मृग देखाइदिएछ छ मान्छेलाई। औ घोटाला कम्युनिस्ट आएपछि त सब ठिक छ। देखे नि नेपाली जनताले कम्युनिस्टको स्वाद कस्तो हुँदो रहेछ, अब बल्ल पाउँदैछन् कम्युनिस्टको स्वाद। यी कम्युनिस्टले त बोक्रै खाइदिन्छन्,
गोदी मात्रै होइन,
गोदी मात्रै होइन, बोक्रो भने देशै खाइदिन्छन्। देश खाने अवस्थामा पुगिसक्यो, टाट परिसक्यो इकोनोमिकल्ली। तैपनि सेताती 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा प्रतिपक्ष दलका नेता, यो यी सेता हात्ती धान्छ।
मान्छेको एउटा इज्जत भन्ने कुरा हुन्छ नि। अब अर्थमन्त्री भएको मान्छे, सरकारको प्रवक्ता भएको, सञ्चार मन्त्रालयको समेत भारी बोकेको मान्छे अहिले राजदूत बनेर गयो।
यी सरकारले दियो भने खरदार खान्छ।
मुख्य सचिव भएको मान्छे युकेको राजदूत भएपछि गएर अब यी दुईजना मान्छेले गर्नुपर्ने काम चाहिँ के रहेछ भन्दा त्यहाँबाट रिपोर्टिङ गर्नुपर्ने परराष्ट्र मन्त्रालयको सहसचिवलाई क्या, यस्तो यस्तो भएको छ सर हजुर भनेर रिपोर्टिङ गर्नु पर्यो नि यी मान्छेले।
जा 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 यी खरदार खान्छन्, छोड्नु न, यी खरदार खान्छन्। त्यो दर्जाको त कुरै छोड्दैन, त्यो मिल्ने त त्यो हिसाबै छैन।
यी मान्छेहरू
यिनीहरूलाई सरकारको सिधो चाहियो, त्यसबाट पनि दोहन गर्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ। त्यसैले को कहाँ यी यस्ता खालका मान्छे भन्नु न, अहिले राज्य चलाउनेको योग्यता हेर्नुहोस् त। मलाई एउटा फेसबुकमा देखेको थिएँ, काङ्ग्रेस कसरी भयो अरे भने राणाले घोडा चढ्न दिएनन् अरे, राणाले मात्रै चढ्न पाउँदा रहेछन्। घोडा चढ्न नपाएको रिसमा काङ्ग्रेस भए। एमाले कसरी भए भन्दाखेरि फेल भएका रिसमा, पढेनन्। एमालेका जम्मैको ब्याकग्राउन्ड हेर्नुहोस्, हरेक नेता हडताल गर्ने, ताला लाउने, मान्छे पिट्ने, जुलुस लाउने मात्रै ब्याकग्राउन्ड छ। अनि चोरेर पढ्ने, पास गर्ने। अनि त्यहाँ के लेखेको छ, कलेज र स्कुलमा पास गर्न जाँच फेल भएका रिसमा एमाले बनेका। माओवादी कसरी बने? घरमा काम गर्न अल्छी लाग्यो, काम गर्दा मिहिनेत गर्नु पर्यो, काम गर्न अल्छी लागेपछि बन्दुक बोकेर लुटेर खान पल्केका। हिजो गाउँमा हुँदा पनि लुटे, अहिले सरकारमा हुँदा पनि लुटेका छन्। त्यसैले यिनीहरूको योग्यता क्षमता हेर्नुहोस् त, अहिलेको उपराष्ट्रपतिको क्षमता कति, अहिलेका परराष्ट्र मन्त्रीको क्षमता कति, यिनीहरूको के योग्यता क्षमता, प्रधानमन्त्रीको क्षमता कति, कस्ता मान्छे आफू जस्तो छ त्यस्तै मान्छे छान्छ, त्यस्तै लटेत्न जान्छ यहाँ। त्यसैले यो न यिनीहरूको क्षमता छ न बुद्धि छ, खालि एउटै बुद्धि छ, भ्रष्टाचार गर्ने, देश समाप्त पार्ने, जनतालाई धोका दिने।
कतिपयले व्यङ्ग्यात्मक रूपमा नै भनेको छन्, अब कतिवटा उताबाट फर्केपछि वडा अध्यक्ष बन्नु नभए राष्ट्रिय वाणिज्य बैङ्क शाखाको कतिको अध्यक्ष बन्नु भन्दै थियो, त्यो पनि बन्छन् नि।
बन्छन्, त्यो पनि बन्छन्, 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 चिन्तै नगर्नु न। कम्युनिस्टलाई पद चाहिन्छ, पैसो चाहिन्छ। सबभन्दा प्रिय कम्युनिस्टलाई पद र पैसा हुन्छ। समाजमा यति फेरि तपाईँको फटा कुरो गर्छ कम्युनिस्टले, कम्युनिस्टको कुनै कुरो तपाईँ विश्वास नगर्नुहोस्। गाउँ व्यवहारमा पनि धोका दिन्छ।
मान्छेले हेर्दाखेरि पनि मुख्य सचिव भएको मान्छे राजदूत बनेर आयो अरे भन्दा त त्यहाँ त राम्रो भएन नि, हेर्ने दृष्टिकोण त राम्रो भएन नि त।
गयो भएन त गर्नुहुन्छ के गर्नुहुन्छ त, राम्रो छ त यहाँ मान्छे मारेर, लोक मारेर लोकतन्त्र आएको देश, 17,000 मान्छे मारेर। अस्ति एकजना तपाईँको के अधिकारी छन् नि मुक्तिनाथ, तनहुमा होला,
हो।
अनि तिनको फोटो त्यो रुखा झुन्डाको किला ठोकेर राखेको फोटो, अनि अगाडि पुष्पकमल दाहालले एकदम गणतन्त्रको सलोट हाने देखाएको थियो फेसबुकमा। त्यसको आत्माले केही गर्दैन। त्यसैले नेपाली परिवर्तनको सङ्घारमा छन्। यो कुनै संरचनालाई अब देश चल्दैन। त्यो देखिहाल्नुभयो 5 नम्बर प्रदेशको नाटक। त्यसैले यसको विरुद्धमा जानुपर्छ। योभन्दा त 47 सालको संविधान 100 गुणा राम्रो बढी
अब यही बिचमा चाहिँ अर्को एउटा हाम्रो डाक्टर गोविन्द केसीज्यू 19औं पटकको सायद आमरण अनसनमा हुनुहुन्छ, त्यति रेस्पोन्स गरिरहेको छैन सरकारले।
होइन।
तपाईँहरू पनि जानुभयो कि क्या हो जस्तो लागेको थियो होइन, जानुभयो कि के गर्नुभयो?
अब गोविन्द होइन गोविन्द केसीको कारणले अहिलेको यो व्यवस्था, यो सरकार भनेको जम्मैको माफियाले चलाएको। यो केबाट देखिन्छ भने भदौ 2 गतेको कान्तिपुर पत्रिकाको मुख्य समाचार, कम्युनिस्ट पार्टी कुन कुन माफियाले चलाउँदो रहेछ भन्ने त्यहाँ राम्रो कथा लेखेको छ।
त्यसमा खोजेर पढ्नका लागि म दर्शकलाई अनुरोध गर्छु। गोविन्द केसीका हडतालका भोक हडतालका कारणले मेडिकल माफियाले काम गर्न पाएनन्। सरकार चाहिँ यो बेलामा गोविन्द केसी बिदा भइदिए अनि एउटा रिपोर्ट निकालिदियो, कोरोना लागेर मरेछ भनिदियो, सिद्धियो। सरकार यो चाहन्छ। तर गोविन्द केसी यो देशका लागि जरुरी छ। नन्दप्रसाद अधिकारी आफ्ना छोराको मृत्युको विषय, हत्याको विषयमा कारबाही गर्नुपर्छ भनेर भोक हडताल बस्दा बस्दै मारे। उनकी श्रीमती पनि हस्पिटलमा भोक हडतालमै छन्। गोविन्द केसीलाई पनि यिनीहरूले नन्दप्रसाद अधिकारी बनाइदिन्छन्। त्यसैले
अहिलेको सत्ताले चाहेको त्यो छ, किन यत्रो दिन भइसक्यो कुनै वार्ता कमिटी गठन गर्ने, त्यहाँ गर्ने, यसो गर्ने, के हो तपाईँको माग, ल सुनौ अहिले यस्तो बेलामा नगर्नुहोस्, ए गरौँ त्यो गरौँ, त्यस्तो विषय केही पनि छैन।
यो चाहिँ केही पनि मतलब छैन उसलाई, यो बिदा होस् भन्ने भन्छ, किनभने केही मतलबै छैन। किन बेखबर भने 17,000 मान्छे मारेका मान्छेलाई गोविन्द केसी मर्नुसँग के सरोकार छ उनलाई?
बेखबर जस्तो छ सरकार अहिले।
यो त यो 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 कुचाले बढार्ने चिज हावाले बढार त्यो दङ्ग पर्छन्। गोविन्द केसी यो देशका लागि जरुरी छ। अब गोविन्द केसीले के भन्नुपर्छ भने यो व्यवस्थै खराब रहेछ, सम्झौता गर्दा पनि पुरा गर्दैन, 19 चोटि मैले भोक हडताल गर्दा पनि माग पुरा गर्दैन भने यो व्यवस्थाको विरुद्ध अब आन्दोलन गर्छु भनेर यो कोरोना सकिने बित्तिकै यो व्यवस्था, यी नेता, यी पार्टी, यो संविधानको विरुद्ध आन्दोलन गर्छु भनेर गर्नुपर्छ भनेर अहिलेको भोक हडताल उहाँले तोड्नुपर्छ। यो उहाँको गोविन्द केसीको ज्यान नेपाली जनतालाई महत्त्वपूर्ण छ। त्यसैले अब यो सानो मेडिकलमा मात्रै तपाईँ सीमित नहुनुहोस्, अब देशको नेतृत्व गरेर आउनुहोस् आन्दोलनको। जबसम्म यो 12 बुँदे दिल्ली सम्झौताका संरचना हामी समाप्त पार्दैनौँ, गोविन्द केसीको पनि माग पुरा हुँदैन, जनताको माग पनि पुरा हुँदैन, विदेशमा बस्ने नेपालीको पनि माग पुरा हुँदैन, कसैको पनि पुरा हुँदैन। यिनीहरूको उद्देश्य के हो भने भ्रष्टाचार गर्ने, मान्छे मार्ने, अनि के हो भने लोकतन्त्रका नाममा देश लुट्ने, यिनीहरूको त उद्देश्य भएको हुनाले गोविन्द केसीले अब देशकै यिनीहरूकै विरुद्धमा आन्दोलन जान्छु भनेर अहिले त्यही शर्त राखेर आन्दोलन अहिले तोड्नुपर्छ, त्यो पनि शर्त राखेर भन्दैछु म।
भनेको अहिलेको चाहिँ उहाँले अनसन तोड्नु नै अहितकर छ अहिले होइन, शर्तसहित तोड्ने र उहाँले चाहिँ अब त्यो बाटो नजाने।
अब देशको यो मेडिकलमा मात्रै कुरो नगर्ने
19 पटक त उहाँलाई झुक्क्याइयो नि त, 19 पटक उहाँ झुक्किनु भयो नि त।
जो किन हो, अब यो उहाँलाई झुक्क्याउने
हरेक पटक वार्ता हुन्छ, सहमति हुन्छ, फेरि त्यो कार्यान्वयनको लागि अनसनै बस्नुपर्छ।
बस्नुपर्छ। अब यस्तो झुक्क्याउने व्यवस्थालाई नै फ्याँक्छु भनेर उहाँ सडकमा आउनुपर्छ।
त्यो अविच्छिन्न रूपमा जाने भयो।
हामी सहयोग गर्छौँ उहाँलाई, सम्पूर्ण देशवासीले सहयोग गर्नुपर्छ। अब मेडिकल मात्रै बचाएर यो देश बच्दैन, पहिले देश बचाउँ अनि मात्रै मेडिकलको कुरो आउँछ। देश बचाउँ भने जब नागरिक सरकार आउँछ यो व्यवस्था सिद्ध्याएर जम्मै कुरो गोविन्द केसीका पुरा हुन्छ। त्यसैले अहिले गोविन्द केसीले खराब देशका लागि नेपाली नागरिकका माग, उनको माग के छ? नेपालमै नागरिकले यी औषधि उपचार गर्न पाओस्, नेपाली नागरिक नेपालमै पढ्न पाओस्, शिक्षा र स्वास्थ्य निःशुल्क होस्।
जुम्लामा मेडिकल कलेज खोल्नु पर्यो।
यी गोविन्द केसीका माग र नेकपाको निर्वाचनको घोषणापत्र भिडाएर हेर्नुहोस् त, एउटै छ, केही पनि फरक छैन। तर त्यो पनि देखाउने दाँत, यो माग पनि देखाउने, यिनको उद्देश्य के? नेपाल बिरामी भयो भने 12 बुँदे दिल्ली सम्झौता गरेका ठाउँमा हस्पिटलमा गएर उपचार गर, नेपालमा किन पढ्नु पर्यो भने दिल्लीमा जाऊ, इन्डियामा जाऊ, बङ्गलादेश जाऊ, किन नेपालमा पढ्ने भनेर एउटा म तपाईँलाई घटना सुनाउँछु। एउटा कसैले दार्जिलिङतिर एउटा स्कुल खोलेछ, विद्यार्थी त सुरुमा आएनन्, दार्जिलिङमा खोल्ने स्कुल विद्यार्थी चाहिँ नेपालका हेरेर खोलिन्छन् त्यहाँ। अनि दुईचोटि हडताल गराइदिएपछि भारतमा विद्यार्थी स्कुलका विद्यार्थी एडमिसन हुने बेलामा नेपालमा हडताल हुन्छ। नेपालमा एडमिसन हुने बेला हडताल भएपछि मान्छे भारत जान्छ। यहाँ कलेजमा एडमिसन हुने बेलामा यहाँ हडताल गरिदिएपछि मान्छे भारतमा पढ्न जान्छ। अनि दुईचोटि कामरेलाई पैसा दिएर हडताल गराइदिएपछि बल्ल उसका स्कुलमा विद्यार्थी पुरा भएछन्। यी भाडामा पैसा लिएर यहाँ नेपालमा हडताल गराउँछन्। यी विदेशका एजेन्टले गर्ने काम यही हो। त्यसैले यी नेपालका चिज होइनन्। यी विदेशले रोपेको बिउले कोदो रोपेर धान फल्दैन, कोदो फलो। अब यो कोदो नेपाली जनतालाई मन परेन भने कोदो उखेलेर फ्याँकौँ, त्यसको ठाउँमा धान रोपौँ। यसको समस्या समाधान यही हो।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।